अब यसको पुरा कतिसम्म पुरानो छ भने काठमाडौँ शहीद गेटमा भएको भद्रकाली मन्दिर पनि यसै ठाउँबाट लगेर प्रतिस्थापन गरेको भन्ने त्यो चाहिँ प्रमाणिक इतिहास नै रहेको छ।
परिचयबाट सुरु गरौँ।
नमस्ते, म धर्म श्रेष्ठ। हाम्रो यो नौलिन भद्रकाली जात्रा यो चण्डी पूर्णिमाभन्दा 2 दिन अगाडिदेखि विधिवत रूपमा नौलिन भद्रकालीका गुठियारहरू, विशेष गरी नौलिन भद्रकाली गुठीमा 3 ठाउँका गुठियारहरू रहेका छन्, तुपेक, टुसाल अनि चपलिका। यी चपलिका यो 3 ठाउँको मन्दिर मूर्तिहरू चाहिँ हाम्रो नौलिन भद्रकालीका 3 दिदीबहिनी भन्ने एउटा किंवदन्ती रहेको छ। सोही अनुसार चाहिँ तिनै दिदीबहिनीहरूको जात्रा चाहिँ तपाईँको यो चण्डी पूर्णिमाभन्दा अगाडि तुपेकबाट देउता ल्याउने अनि त्यसपछि विधि अनुसार चाहिँ वैदिक विधि अनुसार चाहिँ पञ्चबली दिएर उहाँहरूको आफ्नो विधि अनुसार पूजा गर्नुहुन्छ। त्यही अनुसार नै हाम्रो यो चलिआएको छ। अब यो कति पुरानो छ भन्ने विषयमा चाहिँ भद्रकाली मन्दिर अब यही बेलादेखि सुरु भयो भन्ने कुरो त ठ्याक्कै थाहा भएन। अब पुरातत्व विभागबाट आएर त्यहाँ रहेको शिलालेखहरू अवलोकन गर्दा उहाँहरूले ठ्याक्कै पढ्न त सक्नु भएन, तर शिलालेखको प्रकृति हेर्दाखेरि लिच्छवीकालीन जस्तो देखिन्छ भन्ने भएको हुनाले यो पक्कै पनि लिच्छवीकालीन अवस्थादेखि नै हाम्रो जात्रा पनि सुरु भएको होला भन्ने हामीले त्यो अनुमान गर्न सक्छौँ। अब यसको पुरा कतिसम्म पुरानो छ भने काठमाडौँ शहीद गेटमा भएको भद्रकाली मन्दिर पनि यसै ठाउँबाट लगेर प्रतिस्थापन गरेको भन्ने त्यो चाहिँ प्रमाणिक इतिहास नै रहेको छ। तसर्थ यो 5 दिनसम्म धुमधामले मनाइन्छ।
यो अनि जुन चाहिँ आउँछ 5जना दिदीबहिनी भन्नुभयो होइन,
तीन दिदीबहिनी मध्ये तुपेक यो साबिक चुनिखेलको यो तुपेक गाउँ गाविसमा तुपेक गाउँमा रहेको चाहिँ सबभन्दा जेठी, त्यसपछि टुसालमा भएको चाहिँ माइली अनि चपलीमा भएको चाहिँ कान्छी भन्ने हाम्रो किंवदन्ती रहेको छ।
यो छुटेको केही छ भने यसो भनिदिनु थपिनु भयो।
अब यसो छ, यो सुरुमा चाहिँ अब नौलिन भद्रकालीको मात्र जात्रा हुँदाखेरि स्थानीय यो नौलिन स्थान रहेको यो गाम्सामा चाहिँ खासै जात्राहरू थिएन। त्यो नभइरहँदाखेरि स्थानीय दाजुभाइहरू मिलेर बिस्तारै अब यो ठाउँमा पनि एउटा जात्राको प्रचलन सुरु गर्नुपर्छ भनेर हामीले भनेर चाहिँ यहाँ एउटा आफ्नै अलग्गै खत बनाएर यहाँ पनि जात्रा बनाउने, गणेश मन्दिरको गणेश कुमारको खतमा जात्रा गर्ने चलन चल्यो। त्यसै गरी यहाँ भइसक्यो, टुसाल तुपेकमा भयो, अब सापातारतिर पनि बनाउनु पर्छ, जात्रा राम्रो बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ सापातारका दाजुभाइहरूले पनि आफ्नो समूहमा गुठी बनाई उहाँहरूले पनि गर्नुभएको छ, जात्रा प्रचलनमा ल्याउनु भएको छ। अब अहिले त्यही भएर यो पाँचैतिरको जात्रा मन्दिर चाहिँ अहिले 5वटा खतको जात्रा गर्ने प्रचलन रहेको छ।
यो भनेपछि धेरै पछि सुरु भएको जात्रा हो।
होइन, यो स्थानीय ठाउँमा यो दुईटा रथहरू चाहिँ पछि सुरु भएको, तर नौलिन भद्रकाली जात्रा चाहिँ पहिल्यैदेखिको सुरु भएको, गाम्चा र यो सापातारमा चाहिँ पछि सुरु भएको।
भन्नाले मिति केही थाहा छ?
गाम्चामा सुरु भएको सम्भवतः 2041-42 सालतिरदेखि हुनुपर्छ जस्तो लाग्छ। अनि सापातारमा त योभन्दा केही 8-10 वर्ष अगाडिदेखि सुरु भएको।
ए हुन्छ, धन्यवाद।